नमस्ते सबैजनालाई। आज बिदाको दिन हामी नेप्सेको एनालाइसिस गर्नेछौँ र सबै सेक्टर वाइज एनालाइसिस गर्नेछौँ र केही बेस्ट वाचलिस्टहरू छ, हामी वाचलिस्टको पनि कुरा गर्नेछौँ। भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला र सबै सेक्टर वाइज हामी एनालाइसिस गर्नेछौँ र कुन कुन सेक्टरमा चाहिँ एउटा स्ट्रङ डिमान्ड जोनमा आइसकेको छ हामी त्यो पनि कुरा गर्नेछौँ र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजनाको कमेन्टको रिप्लाई पनि गर्नेछौँ र आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले अन्तिमसम्म हेरिदिनु होला है त। र बजारको एनालाइसिस गर्दाखेरि अब सबैजनाको दिमागमा मनमा एउटै क्वेसन छ, बजार चाहिँ कहाँबाट फर्केला, कहाँबाट फर्केला, एकदमै पेनिक फल आइसकेको छ, बजारमा धेरै नै करेक्सन आइसकेको छ, धेरै नै घाटा लागिसकेको छ। जो जसले माथि टुप्पोमा गएर बेच्नु भएको छ उहाँहरू एकदमै के भइरहेको छ, टुप्पोमा बेच्ने मान्छेहरूलाई त एकदमै ह्याप्पी खुसी नै भइरहेको हुन्छ, मार्केट जतिसुकै झरोस् केही मतलबै हुँदैन। र जो जसले चाहिँ बेच्ने नबेचेर बसी होल्ड गरेर बसिरहेको हुन्छ उहाँलाई चाहिँ के भइरहेको हुन्छ, एकदमै पेनिक, सबैजना पेनिक नै भइरहेको हुन्छ। जो जो चाहिँ लसमा भइरहेको हुन्छ त्यस्तो बेलामा चाहिँ हामीलाई के भइरहेको हुन्छ, एकदमै पेनिक, एकदमै डर भइरहेको हुन्छ, बजार अझै तल जाने हो कि, अझै तल जाने हो कि भन्ने डर चाहिँ मनमा भइरहेको हुन्छ। त्यही भएर अब हामीले कस्तो स्ट्राटेजी बनाउने र बजार कहाँबाट फर्किन सक्छ त्यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। र जो जसले माथि टुप्पोमा बेच्नु भएको छ, यो टुप्पोमा जो जसले बेच्नु भएको छ यस्तो टपहरूमा उहाँहरूले पक्कै पनि एउटा किन्ने लेभलमा बजार लगभग एउटा किन्ने जोनमा आइसकेको छ। यस्तो बेलामा चाहिँ हामी डराउनु भएन होइन। यतिखेर के भइरहेको हुन्छ भने सबैको मनमा चाहिँ ल बजार चाहिँ अब सकियो, बजार चाहिँ अब 2200 आयो, 2500 आयो भन्ने के भइरहेको हुन्छ, मान्छेको मनमा एउटा डर भइरहेको हुन्छ र सबैजनाले नेगेटिभ सोचिरहेको हुन्छ। र जब यो माथि बजार टुप्पोमा हुन्छ, यो 2700 कतिको लेभल थियो हाम्रो, यो 3000को लेभलमा, यस्तो बेलामा के भइरहेको हुन्छ, सबैजना चाहिँ एकदमै पोजिटिभ भइरहेको हुन्छ, एकदमै एग्रेसिभ बाई गरिरहेको हुन्छ र के गरिरहेको हुन्छ, एकदमै यस्तो टुप्पोमा गएर हामी फसिरहेको हुन्छौँ। त्यही भएर जहिले पनि हाम्रो स्मार्ट मनीसँग चाहिँ यो टुप्पोमा चाहिँ हामी एकदमै के हुनु पऱ्यो, अलर्ट भएर बस्नु पऱ्यो। यस्तो बेलामा चाहिँ यहाँ के भएको छ, यस्तो टुप्पोहरूमा हामी आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआई इन्डिकेटरले यहाँ के देखाइसकेको थियो भने, मैले भिडियो बनाउँदाखेरि पनि तपाईँलाई के भनेको थिएँ, आरएसआईले यसरी एउटा हायर हाई बनाउँदाखेरि चाहिँ यहाँनिर के बनाएको थियो, आरएसआईले चाहिँ यसरी एउटा लोवर हाई बनाएको थियो, यसरी लोवर हाई बनाएको थियो। यसको मतलब चाहिँ अब यहाँ किन्ने होइन, यस्तो बेलामा चाहिँ हामीले बेच्नको लागि चाहिँ रेडी भएर बस्नुपर्छ भनेर चाहिँ आरएसआई इन्डिकेटरले सङ्केत देखाइसकेको थियो होइन। आरएसआईमा चाहिँ मोमेन्टम लुज भइसकेको छ भनेर चाहिँ यही बेलामा भनिसकेको छ। भनेपछि आरएसआई इन्डिकेटर भनेको एउटा यस्तो इन्डिकेटर हो जसले चाहिँ टुप्पोमा कसरी बेच्ने भनेर चाहिँ हामीलाई सिकाउँछ। र यो चाहिँ भयो हाम्रो आरएसआई इन्डिकेटरले चाहिँ हामीलाई के भनिरहेको थियो, यहाँनिर चाहिँ एउटा सेल गर्ने बेला हो, बाई गर्ने बेला होइन, अलर्ट भएर बस्नुपर्छ भनेर आरएसआई इन्डिकेटरले चाहिँ हामीलाई सेल सिग्नल दिइसकेको थियो। त्यही भएर हामीले के जान्नु पऱ्यो भने यो आरएसआई भन्ने इन्डिकेटर एउटा यस्तो इन्डिकेटर हो जसले चाहिँ एकदमै टुप्पोमा चाहिँ कसरी सेल गर्ने भनेर चाहिँ यसले बताइरहेको हुन्छ आरएसआई इन्डिकेटरले। त्यो इन्डिकेटर पनि एकदमै इम्पोर्टेन्ट छ। र जो जसलाई चाहिँ टेक्निकल आउँदैन होइन, टेक्निकल आउँदैन, इन्डिकेटरहरू हेर्न आउँदैन र सपोर्ट रेजिस्टेन्स हेर्न आउँदैन, प्राइस एक्सन आउँदैन भने चाहिँ हाम्रो टेक्निकल एनालिसिस क्लासहरू चाहिँ अब सुरु हुँदैछ। एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। त्यसको लागि चाहिँ यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र आज र भोलि बिदाको दिन छ र तपाईँहरूलाई टेक्निकल आउँदा आउँदै पनि तपाईँहरूको प्रफिट भइरहेको छैन होइन, यत्रो राइज हुँदा पनि तपाईँहरू अहिले लसमा हुनुहुन्छ अथवा स्टक सेलेक्सनमा प्रब्लम भएको छ होइन, टेक्निकल जान्दा जान्दै पनि तपाईँहरूले एउटा सेम स्ट्राटेजी बनाइराख्नु भएको छ, स्ट्राटेजीहरू चेन्ज गर्नु भएको छैन, एकदमै लसमै गइरहनु भएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपको लागि हाम्रो डिस्काउन्टेड अफर चलिरहेको छ आज र भोलि। हाम्रो वाट्सएप नम्बर छ, यो मेरो वाट्सएप नम्बरमा तपाईँहरूले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र अब चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भने एउटा स्ट्राटेजी बनाउनु पर्ने हुन्छ होइन। अब सधैँ एउटा स्ट्राटेजी बनायो भने हामीलाई लस हुने सम्भावना पनि धेरै हुन्छ, प्रफिट कमाउन एकदमै गाह्रो हुन्छ। त्यही भएर अब चाहिँ तपाईँहरूलाई टेक्निकल आउँदा आउँदै पनि तपाईँहरूले लस गुमाइरहनु भएको छ भने हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिनाको प्याकेज छ। र जो जसलाई टेक्निकल आउँदैन र बाई सेल गर्नलाई एकदमै कन्फ्युजन भएको छ, पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भएको छ भने चाहिँ यो मेरो वाट्सएपमा मेसेज अथवा कल गरेर चाहिँ मसँगै मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो वाट्सएपमा मेसेज अथवा कल गरेर चाहिँ जोडिन सक्नुहुन्छ मसँगै है त। यसमा तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको पनि एनालाइसिस हुनेछ र खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने, राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने, त्यो कुराहरूको पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ मेरो यो स्क्रिनमा दिएको नम्बरमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। र अब हाम्रो जो जसले माथि बेच्नु भएको छ, अब एउटा स्ट्रङ बाई एउटा इन्ट्री गर्ने बेला आएको छ। अब स्ट्रङ भन्नुको मतलब चाहिँ तपाईँले 1000 किता किन्नु छ भने चाहिँ तपाईँले दुई सय दुई सय गर्दै, दुई सय दुई सय गर्दै चाहिँ किन्ने बेला आएको छ होइन। एकैचोटि 1000 किता किन्नु भएन अथवा 10,000 किता किन्नु छ भने होइन, एक एक हजार किता गर्दै अब चाहिँ के भएको छ, एउटा पार्सलली इन्ट्री गर्ने बेला आएको छ। र यहाँनिर एउटा के भइरहेको छ भने नेप्सेले चाहिँ एउटा डब्लु प्याटर्न यसरी माथिबाट तल आयो, यसरी माथि गयो, अब यो तलपट्टि यसरी ब्रेकडाउन थोरै तलपट्टि गएर यसरी फर्किने चान्सेस एकदमै धेरै हुन्छ। किन भन्दाखेरि यो सपोर्ट भत्काइदिने बित्तिकै धेरैजना सोझा साझा लगानीकर्ता, हामी जस्तो लगानीकर्ताहरूले के गर्छौँ, यहाँनिर हामी बेचिदिन्छौँ, त्यसपछि के गरिदिन्छ, स्मार्टफोनले प्राइसलाई बढाएर माथि लगिदिन्छ। त्यही भएर अलि हामी स्मार्ट हुनु पऱ्यो होइन। यस्तो एउटा जोन छ हाम्रो, यो 2730 देखि 50को लेभल छ, एउटा स्ट्रङ डिमान्ड जोन। यो लेभलबाट चाहिँ बजार फर्किने चान्सेस एकदमै धेरै छ होइन। पक्कै पनि योभन्दा माथिबाटै बजार फर्किनु पर्ने हुन्छ। र हामी एकचोटि एमएफआई इन्डिकेटर लगाएर हेरौँ, यो मनी फ्लो इन्डेक्स एमएफआई इन्डिकेटर लगाएर हेर्छौँ भने एमएफआई कतिमा आएको छ, एमएफआई 20 भन्दा बिलो आइसकेको छ, एकदमै बिलो आइसकेको छ है। जब यो 20 भन्दा बिलो आउँछ यसले चाहिँ के भनिरहेको हुन्छ त चाहिँ अब इन्ट्री गर्ने बेला भयो भनेर चाहिँ यसले एउटा इन्डिकेसन गरिरहेको हुन्छ। जस्तै यहाँ के भएको छ, यो 20 भन्दा बिलो आयो, यहाँनिर हाम्रो स्ट्रङ बाई हुन्छ, त्यसपछि के भयो, यो भनेको चाहिँ पार्सियल इन्ट्री गर्ने बेला, त्यसपछि के भयो, एउटा मुभ आयो। अहिले फेरि के भएको छ, 12मा आइसकेको छ, 12मा आइसकेको छ। यहाँ माथि गएर योभन्दा माथि 80 भन्दा माथि हामीले सेल साइडलाई हेर्नु पऱ्यो र यो 20 भन्दा बिलो हाम्रो एउटा स्ट्रङ बाईको लागि हामी हेर्नु पऱ्यो। अब यहाँनिर के भएको छ, 20 भन्दा बिलो हाम्रो स्ट्रङ बाई हुन्छ, 80 भन्दा माथि चाहिँ हाम्रो के हुन्छ, एउटा स्ट्रङ सेल साइडलाई चाहिँ हामी हेर्नु पऱ्यो। अब यहाँ फेरि के भएको छ, यतापट्टि हामी ब्याक हेरौँ, यहाँनिर पनि के भएको छ, 20 भन्दा बिलो स्ट्रङ बाई, त्यसपछि 80 भन्दा बिलो माथि हाम्रो के हुन्छ, स्ट्रङ सेल। यहाँ पनि ट्याक्कै 20मा टच गर्यो, यहाँ पनि 20 भन्दा बिलो आयो। जब जब यो 20 भन्दा बिलो आउँछ त्यसपछि एउटा राइज पक्कै पनि बजारले दिनेछ हामीलाई। त्यही भएर त्यस्तो पेनिक हुनुपर्ने, आत्तिनुपर्ने केही पनि देखिँदैन। हामी यस्तो इन्डिकेटर लगाएर हामी हेर्छौँ भने चाहिँ एउटा इन्डिकेटरले चाहिँ हामीलाई सिग्नल राम्रै दिइरहेको हुन्छ। त्यही भएर बजारमा पेनिक हुनुपर्ने, अझ अरूको लैलैमा लागेर बेचेर ल बजार चाहिँ अब सक्यो भनेर हामी बेचेर निस्क्यौँ भने के हुन्छ, जब हामीले बेचेर निस्किन्छौँ अनि ल मैले चाहिँ बेचेर निस्केँ, जब मैले बेच्छु त्यसपछि मार्केटले मलाई छोडेर जान्छ, मार्केट बढेर जान्छ भनेर चाहिँ हामीले सोचिरहेको हुन्छ होइन। र जो जसले यहाँ टुप्पोमा बेच्नु भएको थिएन, ल जो जसले यहाँ टुप्पोमा बेच्नु भएको थिएन, यत्रो फल आउँदा यो लेभलतिर तपाईँले 50% मात्र बेच्नु भएको भयो भने तपाईँले अहिले यो लेभलतिर 50% एभरेजिङको लागि एकदमै बेस्ट बाई हुने थियो होइन। जहिले पनि यस्तो टुप्पोमा मैले तपाईँलाई भिडियोमा पनि के भनेको थिएँ भने जब यो टुप्पो सुरु भइसकेको थियो हाम्रो यो लेभललाई ब्रेक गऱ्यो भने चाहिँ कम्तीमा पनि 80% चाहिँ एक्जिट गर्नु भनेर मैले तपाईँलाई 70%, 80% अथवा 50% कति हुन्छ त्यति चाहिँ तपाईँले क्यास म्यानेज गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ होइन। बजारमा जतिसुकै करेक्सन आए पनि हामीलाई एभरेजिङ गर्नको लागि एउटा बटममा आएर एभरेजिङ गर्नको लागि चाहिँ एकदमै हेल्पफुल हुनेछ भनेर मैले तपाईँलाई त्यतिखेर धेरै नै भनेको थिएँ। धेरैजनाले बेच्नुभयो, को कोले बेच्नु भएन, ठिकै छ। अब चाहिँ तपाईँले आफ्नो स्ट्राटेजीहरू चेन्ज गर्नुपर्ने हुन्छ होइन। बजार बढ्यो भन्दैमा होइन हामीले होल्ड गऱ्यो भने के हुन्छ, हामीले होल्ड गरिदिन्छौँ अनि बजार घटिदिन्छ, लास्टमा किनेको भन्दा पनि तल प्राइस आइदिन्छ। त्यही भएर बढेको बेलामा पनि हामीले बेच्न जानुपर्ने हुन्छ र घटेको बेलामा पनि हामीले स्टप लस अथवा प्रफिट बुकिङ अथवा एभरेजिङ गर्न पनि हामीले जान्नुपर्ने हुन्छ। हरेक हामीले के गर्नु पऱ्यो, हरेक दिन हरेक क्यान्डलहरूलाई चाहिँ हामीले एकदमै निहालेर हेर्नुपर्ने हुन्छ, कस्तो क्यान्डलहरू बनिरहेको छ। जबसम्म हामीलाई प्राइस एक्सन आउँदैन होइन तबसम्म चाहिँ हामीलाई एकदमै गाह्रो नै हुनेछ। हरेक क्यान्डल चाहिँ हामीले एभ्रिडे क्यान्डल हेर्नु पऱ्यो होइन, बजारमा कस्तो भोल्युम आइरहेको छ, कतिको प्लेयरहरूले बेचिरहेको छ, हरेक कुराहरू चाहिँ हामीले एकदमै निहालेर हेर्नुपर्छ। र त्यस्तो कुराहरूको तपाईँलाई ज्ञान छैन भने चाहिँ यो मेरो वाट्सएप ग्रुपमा रहेर हामीसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारबाही गर्न सक्नुहुन्छ। यसमा चाहिँ मेरो यो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। त अब रह्यो बजार कहाँबाट फर्केला भन्ने कुरा। बजार यो 2730 देखि 50को लेभल छ, यो जोन भनेको चाहिँ एकदमै स्ट्रङ जोन छ। पक्कै पनि यो लेभलबाट चाहिँ बजार फर्किने चान्सेस एकदम धेरै छ, किनकि बजार सधैँभरि यसरी त तल जाँदैन, पक्कै पनि बिचमा एउटा स्विङ त आउनेछ र जहिले पनि दसैँभन्दा अगाडि बजारले स्विङ दिएकै हुन्छ। त्यही भएर पक्कै पनि दसैँभन्दा अगाडि बजारले एउटा स्विङ दिनेछ। अब यो बेलामा चाहिँ हामीले कस्तो स्टकहरूमा इन्ट्री गर्ने, कस्तो स्टकहरू किन्दै जान, बजार झर्दै जान्छ हामीले के गर्नु पऱ्यो, इन्ट्री लिँदै जानु पऱ्यो। बजार झर्दै जान्छ हामीले इन्ट्री लिँदै जानु पऱ्यो र जुन दिन हामीले इन्ट्री गर्न सक्छौँ त्यसपछि के हुन्छ, प्राइस यसरी बढेर माथि जाने चान्सेस धेरै हुन्छ। किनकि जब मार्केट घट्दै घट्दै जान्छ हामीले किन्दै गयो भने जुन एरियाबाट मार्केटमा एउटा बाउन्स ब्याक हुन्छ त्यसपछि चाहिँ हामीलाई प्रफिट हुने चान्सेस धेरै हुन्छ होइन। अब यस्तो फलमा चाहिँ हामीले इन्ट्री लिनु भएन, यो फलहरूमा चाहिँ इन्ट्री लिनु भएन। अब यो बटममा आएर जब यसरी क्यान्डलहरू खेल्न थाल्छ अनि भोल्युमहरू एकदमै ड्राई हुन्छ, यो भनेको चाहिँ हाम्रो लागि के हो त, एकदमै पोजिटिभ कुरा। भोल्युम एकदमै ड्राई हुनु भनेको चाहिँ अब हाम्रो लागि पोजिटिभ कुरा हो। अब चाहिँ एकुमुलेसन गर्ने बेला भएको हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर अब चाहिँ हामीले चाहिँ एउटा स्ट्रङ बाईको लागि अथवा पार्सल्ली इन्ट्रीको लागि बजार जति झर्दै जान्छ हामीले पार्सल्ली इन्ट्री गर्दै जाँदा चाहिँ अब बेटर देखिन्छ है त। अब चाहिँ हामीले सर्ट टर्मको लागि भन्दा पनि मिड टर्मको लागि सोचेर पार्सियल इन्ट्री गर्दै गयो भने चाहिँ हामीलाई एउटा राम्रो रिटर्न चाहिँ दसैँभन्दा अगाडि आउनेछ। र एमएसिडी इन्डिकेटर लगाएर हेर्छौँ भने एमएसिडी इन्डिकेटरको हिस्टोग्राम बार के भएको छ, एकदमै मधुरो हुँदै गएको छ, एकदमै डार्क हुँदै गएको छ। र अब यहाँ मात्र के बाँकी रहेको छ, यो जिरो लाइनभन्दा माथिबाट चाहिँ एमएसिडी इन्डिकेटरलाई चाहिँ यो पहेँलो लाइनलाई चाहिँ निलो लाइनलाई जस्ट क्रस ओभर मात्र गरिदियो भने चाहिँ एमएसिडी इन्डिकेटरले पनि एउटा बेस्ट बाई सिग्नल दिनेछ। त्यसपछि बजारमा एउटा राम्रो र्याली चाहिँ आउने चान्सेस एकदमै धेरै हामी देख्न सक्छौँ है त। र अब हामी जाउँ हाम्रो Facebook page smart trader big बुललाई जो जसले फलो गर्नुभएको छैन सबैजनाले फलो गर्नु होला। र यो फलो गरिसकेपछि यसमा हुने फाइदाहरू के के छ त्यो कुराहरू म बताउने छु। मैले यहाँनिर जस्तै वाचलिस्टहरू दिएको छु, एचआरएल यहाँ होइन, एचआरएलको चार्टहरू सेयर गरेको हुन्छु र बजारमा कस्तो स्ट्राटेजी बनाउने, जस्तै डेलोन ब्याङ्कको सेक्टरमा के भइरहेको छ, होइन। त्यसपछि यहाँनिर हाइड्रो सेक्टरमा के भइरहेको छ हरेक कुराहरूको मैले तपाईँलाई यहाँनिर अपडेट दिइरहेको हुन्छु। त्यही भएर हाम्रो big bull smart trader big bull छ, यो बिग बुललाई फलो गर्नुभयो भने जो जो नयाँ हुनुहुन्छ उहाँहरूलाई झन् एकदमै फाइदा हुनेछ। पक्कै पनि हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा तपाईँले यहाँनिर गएर तलपट्टि फेसबुक लिङ्क छ, यो लिङ्कलाई क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज खुल्नेछ। युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि तलपट्टि यो मोर भन्ने अप्सनमा गएर यो डिस्क्रिप्सनको तलपट्टि हाम्रो के छ त फेसबुक पेज छ, फेसबुक लिङ्कलाई क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज खुल्नेछ र तलपट्टि वाट्सएप ग्रुप छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ हाम्रो फ्री वाट्सएप ग्रुप तपाईँले खोल्न सक्नुहुन्छ र फ्री वाट्सएपमा गइसकेपछि तपाईँले आफूले मनमा लागेको कुराहरू पनि सोध्न सक्नुहुन्छ र हाम्रो फेसबुक लिङ्कलाई क्लिक गरेपछि हाम्रो Facebook page smart trader big बुललाई खुलिसकेपछि यहाँ सबै अपडेटहरू न्युजहरू सबै सेयरिङ हुन्छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ है त। अब हामी जाउँ वाच लिस्टहरूको मैले कुरा गरिरहेको थिएँ, जस्तै पहिलो वाच लिस्ट रहेको छ एचआरएल। एचआरएल किन चाहिँ हामीले वाच लिस्टमा राखेको भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। एचआरएल एकदमै राम्रो छ, फन्डामेन्टल पनि राम्रो छ। जस्तै एनआरआइसी बढिरहेको बेलामा एचआरएल अटोमेटिक बढिरहेको हुन्छ, त्यही भएर यसलाई चाहिँ अब कुन लेभलतिर हामीले हेर्ने होइन, कुन जोनतिर चाहिँ हामीले हेर्ने त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। यो एउटा स्ट्रङ डिमान्ड जोन छ, यो लेभल भनेको एकदमै एउटा स्ट्रङ डिमान्ड जोन छ होइन। यसरी हामी हेर्छौँ भने लगभग यो पुरै जोन भनेको हाम्रो एकदमै स्ट्रङ डिमान्ड जोन छ। लगभग 950को आसपासतिर, 950को आसपासतिर पछि तपाईँले पार्सली इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ। एकैचोटि हामीले यो जति फल आउँदै जान्छ त्यति चाहिँ हामीले इन्ट्री गर्दै गयो भने चाहिँ एचआरएलमा एउटा राम्रो प्रफिट चाहिँ हामीले कमाउन सक्छौँ। र एकैचोटि बढेको बेलामा किन्नुभन्दा पनि यसरी बजार चाहिँ एउटा एकदमै एउटा करेक्सन आइसकेपछि पार्सली हामी इन्ट्री गर्दै गयो भने चाहिँ एउटा राम्रो रिटर्न चाहिँ हामीलाई आउन सक्छ। अब तपाईँले आइतबारको बजार हेरेर, आइतबार सोमबार होस् अथवा होइन मङ्गलबार होस्, तपाईँले के गर्नु पऱ्यो, बजार हेरेर बजारको एनालाइसिस गरेर तपाईँले पार्सली जस्तै 1000 किता किन्नु छ भने 100-200 किता किन्दै जानुभयो भने तपाईँलाई एउटा राम्रो रिटर्न चाहिँ मिल्न सक्छ। एउटा स्ट्रक्चर एकदमै राम्रो छ, यो पहिलाको हाईहरूलाई ब्रेकआउट गरेको छ र ब्रेकआउट गरिसकेपछि एउटा रिटेस्ट गर्न आएको छ, एउटा हायर लो बनाउन आएको छ। यसलाई पनि तपाईँले के लेभलमा एउटा वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। र यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो स्वविवेक अध्ययन लगाएर चाहिँ यसलाई एउटा एजुकेसनल पर्पजको रूपमा चाहिँ लिन सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले एउटा वाचलिस्टको रूपमा चाहिँ लिन सक्नुहुन्छ, यसको आधारमा चाहिँ सेयर कारोबार नगर्नुहोला है त। अब हामी जाउँ अर्को रहेको छ तामुर। तामुर पनि फन्डामेन्टल एकदमै राम्रो छ होइन। तामुरको हामी हेर्छौँ भने एउटा राम्रो प्याटर्न बनाइरहेको छ, जहिले पनि के भइरहेको छ, यो सपोर्ट जोनमा आएर यसरी माथि जाने, फेरि सपोर्ट जोनमा आउने, माथि जाने र फेरि अहिले यही सपोर्ट जोनमा बिस्तारै आउँदैछ। अब यस्तो सपोर्ट जोनमा हामीहरू इन्ट्री गऱ्यौँ भने हाम्रो स्टप लस एकदमै नजिक हुनेछ र टार्गेट हाम्रो एउटा राम्रो चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। यसलाई पनि तपाईँले के लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। तामुरलाई पनि हामी हेर्छौँ भने एउटा राम्रो जोनमा चाहिँ आएको चाहिँ हामीले देख्न सक्छौँ है त। त्यसै गरी अर्को स्टक रहेको छ सिल, एसएचएल सिल एकदमै राम्रो छ। स्ट्रक्चर हामी हेर्छौँ भने पुरै यहीँदेखि नै higher high higher low higher high higher low higher high higher low higher high higher low हुँदै एउटा राम्रो राइज आएको छ। फन्डामेन्टल एकदमै राम्रो छ र बजार घटिरहेको छ। यो के भइरहेको छ, 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन 7 दिन 8 दिन भयो, एउटै रेन्जमा बिस्तारै प्राइस बढ्न खोजिरहेको छ। र यहाँनिर एउटा स्प्रिङ टप, त्यसपछि एउटा इन्भर्टेड ह्यामर होइन, त्यसै गरी एउटा hammer, inverted hammer, inverted hammer, एउटा राम्रो पोजिटिभ क्यान्डलहरू एउटा बटममा आएर चाहिँ बनिरहेको छ। भनेपछि सिललाई पनि तपाईँले एउटा राम्रो एउटा प्रफिट सेट गरेर टार्गेट सेट गरेर चाहिँ एउटा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। तपाईँले यही 300को रेन्ज, 300देखि 305को रेन्जतिर पाउनुभयो भने एकदमै राम्रो हुनेछ र स्टप लस एकदमै नजिक छ र हाम्रो टार्गेट भनेको लगभग फर्स्ट टार्गेट भनेको 350को चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। यसलाई पनि तपाईँले के लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। र अहिले बजार घट्दाखेरि वाचलिस्टहरू एकदमै धेरै छ होइन। मार्केटमा अहिले के भइरहेको छ, धेरैवटा स्टक हामी हेर्छौँ भने एउटा किन्ने जोनमा चाहिँ आइसकेको छ, एउटा बटममा आइसकेको छ। धेरै स्टक हामी हेर्छौँ भने धेरैवटा स्टक चाहिँ लगभग लगभग अहिले बटममा आइसकेको छ। तपाईँले पनि आफ्नो सो एनालाइसिस गरेर एउटा वाचलिस्ट बनाएर चाहिँ तपाईँले आफैले पनि ट्रेड लिन सक्नुहुन्छ, आफैले पनि तपाईँले एनालाइसिस गरेर पार्सियल इन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ। यही स्टक नै किन्नुपर्छ भन्ने छैन, यसलाई पनि तपाईँले के लेभलमा एउटा वाच लिस्टको रूपमा राख्न सक्नुहुन्छ। र अब हामी जाउँ हाइड्रो सेक्टरबाट हामी हेरौँ। हाइड्रो सेक्टर हेर्दा के देखिन्छ, सेक्टर वाइज हामी हेर्छौँ भने हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरकोमा के देखिन्छ, हामी आरएसआई पनि एमएसिडी लगाएर हेरौँ, त्यसै गरी आरएसआई इन्डिकेटर पनि लगाएर हेरौँ। अब आरएसआई इन्डिकेटर कतिको लेभलमा आएको छ, 38को लेभलमा आएको छ। र यहाँनिर हामी हेर्छौँ भने यसरी एउटा डबल बटम डब्लु प्याटर्न बनाएर चाहिँ फर्किन पनि खोजिरहेको छ। एमएसिडी हिस्टोग्रामबाट एकदमै मधुरो भइसकेको छ होइन। यहाँ सेल सिग्नल दिएको थियो, अहिले अब बिस्तारै बाई सिग्नल दिन खोजिरहेको छ। र हामी यसरी हेर्छौँ भने स्ट्रक्चर ब्रेक भएको छ र स्ट्रक्चर ब्रेक भइसकेपछि एउटा यहाँनिर कुन लेभलमा आएको छ, एउटा स्ट्रङ डिमान्ड जोनमा लगभग लगभग आइसकेको छ। भनेपछि यो लेभल भनेको चाहिँ एउटा स्ट्रङ डिमान्ड जोन हो। पक्कै पनि यो लेभलमा आएर चाहिँ एउटा स्विङ पक्कै पनि हाइड्रो सेक्टरले दिनेछ होइन। यो लेभल भनेको एकदमै एउटा स्ट्रङ डिमान्ड जोन छ, हाइड्रो सेक्टरमा पनि त्यस्तो आत्तिनु पनि केही पनि देखिँदैन है त।
त्यसै गरी हामी अर्को सेक्टर हेरौँ, जस्तै ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्स हेर्दाखेरि के देखिन्छ? ब्याङ्किङ इन्डेक्स हामी हेर्छौँ भने ब्याङ्किङ इन्डेक्समा के देखिन्छ है त? ब्याङ्किङ इन्डेक्स हामी हेर्छौँ भने ब्याङ्किङ इन्डेक्सको एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा त्यस्तै देखिरहेको छ, हिस्टोग्रामबाट मधुरो हुँदै गइरहेको छ। र ब्याङ्किङ इन्डेक्स हामी हेर्छौँ भने यसले पनि एउटा स्ट्रक्चर ब्रेक गरिसकेको छ, एउटा आरआई सिरिजमा गइ नै रहेको छ र यहाँनिर के बनाइरहेको छ अहिले एउटा स्ट्रङ डिमान्ड जोन, एकदम एउटा स्ट्रङ डिमान्ड जोनको लगभग लगभग नजिक आइसकेको छ। भनेपछि ब्याङ्किङ इन्डेक्सले पनि के बनाइरहेको छ, एक दिन दुई दिन तिन दिन पाँच दिन भयो एउटै रेन्जमा खेलिरहेको छ र पक्कै पनि यही रेन्जमा आएर चाहिँ यसरी एउटा यो लेभलमा आएर चाहिँ यसरी एउटा बाउन्स ब्याक दिने सम्भावना एकदमै धेरै छ। एमएसिडीले पनि हिस्टोग्रामबाट एकदमै मधुरो हुँदै गइसकेको छ, जस्ट एउटा बाई सिग्नलको मात्र कन्फर्मेसन बाँकी छ। भनेपछि ब्याङ्किङ इन्डेक्स पनि अहिले एकदमै राम्रो देखिरहेको छ। त्यसै गरी हामी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्समा पनि एकदमै करेक्सन आइसकेको छ, एकदमै राम्रो करेक्सन आइसकेको छ। र हामी यहाँनिर हेर्छौँ भने एउटा स्ट्रङ डिमान्ड जोन लगभग लगभग यो एउटा स्ट्रङ डिमान्ड जोन छ, यो लेभलमा बजार आइसकेको छ होइन। यो लेभललाई चाहिँ ब्रेकडाउन गरेर स्टप लस खाएर चाहिँ त्यसपछि यो लेभलमा एउटा स्ट्रङ डिमान्ड जोनमा आएर चाहिँ अब यहाँबाट फर्किने चान्सेस एकदम धेरै छ र एउटा डबल बटम एउटा डब्लु प्याटर्न बनाएर चाहिँ फर्किने चान्सेस एकदम धेरै छ। भनेपछि लाइफ इन्सुरेन्स पनि अहिलेको लागि एकदमै राम्रो देखिरहेको छ। र लाइफ इन्सुरेन्स त्यसै गरी हामी नन लाइफ हेर्छौँ भने नन लाइफ पनि त्यस्तै नै देखिरहेको छ। नन लाइफमा पनि त्यस्तै नै सेम प्याटर्न नै देखिरहेको छ। एउटा स्ट्रङ डिमान्ड जोन छ जुन यो लेभल होइन, यो लेभल भनेको जुन पहिलाको एउटा स्ट्रङ डिमान्ड जोन छ, पक्कै पनि यो लेभलमा चाहिँ एकचोटि आएर फर्किने चान्सेस, यो लेभलमा चाहिँ आएर फर्किने चान्सेस एकदम धेरै छ। अब यही लेभलमा चाहिँ एकचोटि टेस्ट गरेर यो लेभलमा चाहिँ एकचोटि एउटा टेस्ट गरेर चाहिँ यसरी फर्किने चान्सेस एकदम धेरै छ। लाइफ नन लाइफ पनि उस्तै देखिरहेको छ। लाइफ नन लाइफ भनेको सँगसँगै बढ्ने सेक्टर हो, त्यही भएर नन लाइफमा पनि बिस्तारै यदि नन लाइफका स्टकहरू छ भने यसलाई पनि तपाईँले एउटा एभरेजिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी हामी यहाँ म्यानुफ्याक्चरिङ हेरौँ। म्यानुफ्याक्चरिङ हेर्छौँ भने म्यानुफ्याक्चरिङ चाहिँ के भइरहेको छ, यही एउटा स्ट्रङ डिमान्ड जोनमा आएर क्यान्डलहरू खेलिरहेको छ। यो जोन भनेको हाम्रो एकदमै स्ट्रङ डिमान्ड जोन छ, यो लेभलमा आएर चाहिँ के भइरहेको छ, क्यान्डलहरू खेलिरहेको छ, धेरै दिन भयो एउटै रेन्जमा खेलिरहेको छ। भनेपछि बजार फर्क्यो भने यो म्यानुफ्याक्चरिङमा पनि एउटा राम्रो र्याली चाहिँ आउन देखिन्छ। त्यसै गरी हामी फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्स हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्स पनि लगभग लगभग बटममा आइसकेको छ होइन, एकदम एउटा स्ट्रङ डिमान्ड जोनको नजिक नजिक आइसकेको छ। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स हेर्छौँ भने माइक्रो फाइनेन्स पनि एउटा स्ट्रङ डिमान्ड जोनमा आइसकेको छ। यो हाइलाई पहिला ब्रेकआउट गरेको छ, एकदम राम्रो ब्रेकआउट गरेको छ। अब यहाँ एउटा स्ट्रङ डिमान्ड जोन यो लेभल छ, पक्कै पनि यो लेभलबाट फर्किने चान्सेस एकदम धेरै छ। र कहाँसम्म गएर चाहिँ फर्किँदाखेरि चाहिँ कहाँसम्म जान्छ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ हाम्रो लागि। अहिलेको लागि एउटा स्विङ आउँदाखेरि चाहिँ यो जुन अघिल्लो हाई छ यो हाईलाई ब्रेक गर्छ कि गर्दैन भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ होइन। यो हाईलाई ब्रेक गर्छ कि गर्दैन भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। त्यसपछि यो हाईलाई ब्रेक गर्छ कि गर्दैन भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। त्यही भएर अबको स्विङ आउँदाखेरि चाहिँ एकदमै अलर्ट भएर कहाँनिर गएर चाहिँ सप्लाई आउन खोज्छ त्यो चाहिँ हामीले एकदमै अलर्ट भएर बाई सेलको डिसिसन लिनुपर्ने हुन्छ। माइक्रो फाइनेन्स पनि लगभग लगभग बटममा आइसकेको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Jagdish sir. अपिसिएलआई बिएचएल एनालाइसिस भन्नुभएको छ। अपिसिएलआई हेरेर एकचोटि हामी अपीको हामी हेर्छौँ भने अपीको कुन लेभलमा छ त अहिले, अपी कुन लेभलमा छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। अपी अहिलेको लागि हामी हेर्छौँ भने एकदम एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ, एकदम एउटा स्ट्रङ डिमान्ड जोनमा आएर चाहिँ यसरी एउटा डोजी होइन, एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डलहरू बनाइरहेको छ, स्ट्रक्चर एकदमै राम्रो छ होइन। भनेपछि अपीलाई पनि तपाईँले एउटा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। फन्डामेन्टल पनि एकदम राम्रो छ, तपाईँको एउटा किन्ने लेभलमा आएको छ है। त्यसै गरी सिएलआई हेरौँ एकचोटि हामी। सिएलआई हामी हेर्छौँ भने सिएलआई पनि यही रेन्जमा आएर अड्किरहेको छ, एकदम एउटा स्ट्रङ डिमान्ड जोन। यही लेभलमा आएर चाहिँ क्यान्डलहरू एक दिन दुई दिन तिन चार पाँच सात आठ दिन भयो एउटै लेभलमा खेलिरहेको छ भनेपछि यो लेभलबाट चाहिँ एउटा स्विङ आउने चान्सेस एकदमै धेरै छ सिएलआई। त्यसै गरी अर्को भन्नुभएको छ बिएचएल। बिएचएलको पनि लगभग लगभग बटम लागिसकेको छ होइन, बिएचएलको पनि लगभग लगभग बटम लागिसकेको छ। यसलाई पनि हामी हेर्छौँ भने एकदमै राम्रो एउटा फेजमा छ, यो फेजमा छ अहिले बिएचएल। यसलाई चाहिँ तपाईँले सर्ट टर्मको लागि भन्दा पनि मिड टर्मको लागि चाहिँ अथवा लङ टर्मको लागि चाहिँ एकदमै राम्रो देखिन्छ। यहाँबाट एउटा मुभ आयो भने रिस्क एकदमै कम, रिवार्ड एकदमै राम्रो छ। कम्तीमा पनि 200को 300, 350, 400सम्म चाहिँ हामीले टार्गेट लिन सक्छौँ। यो चाहिँ हामीले सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म लङ टर्मको लागि चाहिँ बिएचएलमा राम्रो गेन गर्न सक्छौँ है त। त्यसै गरी अर्को हेरौँ सिएचएल हेरिदिनुहोस् न सर, 575को बाई छ भन्नुभएको छ। सिएचएल हेरौँ एकचोटि हामी चिलीमे। सिएचएल हामी हेर्छौँ भने यसको लो यहाँ ब्रेक गरिसकेको छ। यो लोलाई ब्रेक गरिसकेपछि अब यो आउने भनेको लगभग लगभग यो लेभल छ, एउटा स्ट्रङ डिमान्ड जोन। यो लेभलमा आएर चाहिँ पक्कै पनि फर्किने चान्सेस एकदम धेरै छ। तपाईँको 500को रेन्जतिर आयो भने चाहिँ एकदमै राम्रो। यो लेभलमा आएर चाहिँ यसरी यो लेभललाई छोएर चाहिँ यसरी माथि जाने चान्सेस एकदमै धेरै छ। सिएचएलमा पनि त्यस्तो माथि बेच्नु भएको छ भने चाहिँ पार्सल इन्ट्री गर्ने बेला भएको छ, लस छ भने चाहिँ एभरेजिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। युसेक न्यू बाई भन्नुभएको छ, युसेक हाम्रो बिस्तारै पार्सल इन्ट्री हुँदैछ, युसेकलाई एउटा वाचेसको पनि रूपमा लिन सक्नुहुन्छ। बिएचएल निफ्रा भन्नुभएको छ, निफ्रा पनि राम्रो छ, निफ्रा पनि एउटा डिमान्ड जोनमा छ होइन, एकदम एउटा स्ट्रङ डिमान्ड जोनमा छ। निफ्रालाई पनि तपाईँले पार्सली हेर्न सक्नुहुन्छ, राम्रो प्लेयरहरू फसिरहेको छ निफ्रामा। हामी हेर्छौँ भने यही लेभल हो एउटा स्ट्रङ डिमान्ड जोन, पक्कै पनि यही लेभलबाट चाहिँ फर्किने चान्सेस एकदम धेरै छ। निफ्रामा पनि त्यस्तो पेनिक हुन पनि केही पनि देखिँदैन है त। एसएफसिएल, बिएफसी, एसआइएफसी, जिएफसीलाई एनालाइसिस भन्नुभएको छ। फाइनेन्स इन्डेक्स अब एकदमै बटम आइसकेको छ होइन, एसएफसिएलको चाहिँ मर्जमा जाने कुरा छ होइन, त्यो चाहिँ तपाईँले आफूले विचार गर्नुहोला, नत्र बिएफसी, एसआइएफसी, जिएफसिएल, गुडविल फाइनेन्स एकदमै राम्रो छ, यो स्टकहरूलाई तपाईँले पार्सियली हेर्न सक्नुहुन्छ है त। डोल्टी मान्डु ओएमपिएल क्रेस्ट भन्नुभएको छ, क्रेस्ट हेरौँ एकचोटि हामी। क्रेस्ट हेर्छौँ भने क्रेस्टलाई चाहिँ तपाईँले एउटा वाचेसको रूपमा लिन सक्नुहुन्छ, एकदमै एकदमै धेरै करेक्सन आइसकेको छ होइन। लगभग लगभग यो कतिको लेभलमा आएको छ, लगभग लगभग यो 2457को लेभलमा आएर अहिले 1200 लगभग 50% डाउन भइसकेको छ। यसलाई तपाईँले के लेभलमा पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी डोल्टी मान्डु यिनीहरू पनि लगभग लगभग एउटा बट्टमा आइसकेको छ, यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ है त। एमएससिएल 450को बाई चाहिँ के गर्ने होला भन्नुभएको छ, एमएससिएल तपाईँको बाई जोनमा आइसकेको छ है। एमएससिएलको मैले पनि वाचेसमा हेरिरहेको थिएँ। एमएससिएल हामी हेर्छौँ भने एकदमै राम्रो एउटा डिमान्ड जोनमा आएको छ, एकदमै राम्रो प्याटर्न बनाएको छ, यही रेन्जमा आएर अड्किरहेको छ भनेपछि एमएससिएललाई पनि वाचेसको रूपमा लिन सक्नुहुन्छ। आइएचएल किन्दा कस्तो होला भन्नुभएको छ, पार्सियली हेर्न सक्नुहुन्छ, आइएचएल पनि एकदम राम्रो छ। सर्वोत्तम हेरिदिनु भन्नुभएको छ, सर्वोत्तमको रिपोर्ट पनि राम्रो आएको छ, एकदमै राम्रो छ फन्डामेन्टल अहिलेको लागि। सर्वोत्तमलाई पार्सियली तपाईँले बजार कति झर्छ त्यही अनुसार तपाईँले पार्सियली इन्ट्री गर्दै जाँदा बेटर देखिन्छ है त। ऊर्जाशील एसएचएलमा लस छ, कति कहिलेसम्म होल्ड गरौँ सर भन्नुभएको छ। बजार एकदमै बटममा आइसकेको छ, अब लस भएको स्टकहरूलाई चाहिँ एभरेजिङ गर्ने हो। जोशी 376को बाई छ, अब के गर्न सकिन्छ भन्नुभएको छ। जोशीको हामी हेर्छौँ भने 376को बाई छ भन्नुभएको छ। जोशी हामी हेर्छौँ भने तपाईँको स्ट्रङ डिमान्ड जोन भनेको यो लेभल भनेको तपाईँको स्ट्रङ डिमान्ड हो। 300को रेन्जमा आयो भने तपाईँले एउटा बेस्ट बाईको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ, होइन भने यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ है। तपाईँको 300को लेभलतिर 300देखि 305को रेन्जतिर आयो भने एकदमै राम्रो बाई हो। जिएलएच 280को बाई छ, यसमा हेर्दा यस हप्ताहरूमा जाँदा ठिक कि होल्ड गर्दा ठिक, प्लिज एन्सर मी भन्नुभएको छ। जिएलएच हेर्छौँ भने जिएलएच पनि एकदमै राम्रै छ होइन, प्लेयरहरू लागेकै स्टक हो। अब तपाईँले अरूमा सिफ्ट गर्नुभन्दा जिएलएचलाई नै तपाईँले एभरेजिङको लागि हेर्न सक्नुहुन्छ, एकदम राम्रो ट्रेन्ड लाइनको सपोर्टमा छ होइन, यो ट्रेन्ड लाइनको सपोर्टमा छ, एउटा हायर हाई सिरिजमै छ, तपाईँले यसमा आत्तिनु पर्ने केही पनि देखिँदैन होइन, एकदम एउटा राम्रो जोनमा चाहिँ देखिरहेको छ होइन। जिएलएचले एउटा higher high higher low higher high higher low गर्दै चाहिँ राम्रो अपट्रेन्डमा गइरहेको छ, त्यस्तो आत्तिनु पर्ने केही पनि देखिँदैन है त। अब 2693सम्म आउने हो सर भन्नुभएको छ, मैले अघि भनिहालेँ बजार कहाँसम्म आउँछ, यो लेभल चाहिँ 2630देखि 2650को लेभल, यो लेभलबाट फर्किने चान्सेस एकदम धेरै छ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु सक्नुहुन्छ। र यहाँनिर मैले तपाईँलाई हाम्रो फेसबुक पेज राखिदिएको छु, फेसबुक पेजमा क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज पनि खुल्नेछ, तपाईँले यहाँनिर गएर पनि तपाईँले मलाई म्यासेजहरू गर्न सक्नुहुन्छ। र म तपाईँलाई फेरि पनि के भन्न चाहन्छु भने यहाँ मैले वाचेसहरू राखिदिएको छु। एचआरएल एकदमै राम्रो फन्डामेन्टल राम्रो भएको खेलाडीहरू लागिराख्ने स्टक होइन, मार्केट बढ्यो भने स्वाट्टै बढ्ने स्टक। तामुर पनि राम्रो छ, त्यस्तो रिस्क एकदमै कम छ होइन, बढ्यो भने पनि राम्रै बढ्न सक्छ यो पनि। र सिल एकदमै राम्रो एकुमुलेसन भइरहेको छ, फ्लोर सिट हेर्दा पनि राम्रो एकुमुलेसन देखिन्छ, सिललाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। त्यसै गरी जुन यो मैले वाचेसहरू बनाएको छु यसलाई तपाईँले आफ्नो एनालाइसिस लिएर तपाईँले बाइसेलको डिसिजन लिन सक्नुहुन्छ। यो भिडियोको आधारमा सेयर कारोबार नगर्नु होला। ट्रेन लाइन तान्छ भने सिल लगभग लगभग एउटा यस्तो अपट्रेन्डमा गइरहेको छ, ट्रेन लाइनले पनि एकदमै राम्रो सपोर्ट गरिरहेको छ भनेपछि यस्तो स्टकहरूलाई चाहिँ हामीले वाचलिस्टमा राख्नु पऱ्यो। र जहाँ जाँदै फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने मार्केट बढ्दा पनि तपाईँहरू स्टकहरू बढिरहेको छैन र मार्केट घट्दा पनि तपाईँहरू स्टकहरू एकदमै धेरै घटिरहेको छ भने शुक्रबार र शनिबारको दिन तपाईँहरूलाई एकदमै हाम्रो डिस्काउन्टेड अफर छ। हाम्रो 3 महिनाको प्याकेज जस्ट तपाईँहरूलाई 1800 मात्र फी लाग्नेछ ग्रुपको लागि र क्लासको लागि चाहिँ तपाईँलाई 2500 फी लाग्नेछ। र हाम्रो प्रिमियम ग्रुपमा जोडिनु भइसकेपछि तपाईँहरूको पोर्टफोलियो भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ र पक्कै पनि तपाईँहरूको लसहरू रिकभर हुने सम्भावना धेरै हुन्छ। र बजारको एनालाइसिस गर्दाखेरि बजार एकदमै बटममा आइसकेको छ, भोल्युम एकदमै ड्राई छ र जब भोल्युम ड्राई हुनेछ बजार चाहिँ बढ्ने सङ्केत हो भनेर बुझ्दा हुनेछ। भोल्युम ड्राई हुनु भनेको चाहिँ अब चाहिँ बिस्तारै एकुमुलेसन सुरु भएको हो भनेर चाहिँ हामीले बुझ्दा हुनेछ।
र आजको लागि भिडियो यति नै। वाचलिस्टहरू हेर्नु होला, आफ्नो एनालाइसिस गर्नु होला। बिदाको दिन छ, सबैजनाले वाचलिस्टहरू हेर्नु होला, कुन चाहिँ स्टकहरूमा कुन चाहिँ सेक्टरहरूमा एकुमुलेसन भइरहेको छ त्यो हेर्नु होला, एनालाइसिस गर्नु होला। र तपाईँहरूलाई मनमा लागेको कुराहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलि शनिबारको दिन छ फेरि केही नयाँ भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते सबैजनालाई, बिदाको दिन सबैजनाले रमाइलो गर्नु होला है त।